यो ललितपुर जिल्ला लगनखेल चोकसँगै रहेको पवित्र बुक्स एन्ड स्टेसनरी। हामी आज पवित्र बुक्स एन्ड स्टेसनरी पसलमा छौँ। हामी केही बेर पछाडि हामी यहाँका साउजीसँग पनि केही कुराकानी गर्ने तर्खरमा छु म। ल मिलनजी नमस्कार।
नमस्कार है, नमस्कार।
अनि भन्नुहोस् न मिलनजी, अब तपाईँलाई त म चिन्दछु, तपाईँले मलाई चिन्नुभयो। थोरै यहाँ हजुरको परिचय दिनुहोस् न हजुर यहाँ जनताहरूलाई।
नमस्कार, मेरो नाम मिलन थापा, मेरो स्थायी घर धादिङ, सिद्धले गाउँपालिका वार्ड नम्बर 4, अस्थायी चाहिँ यहीँ सातदोबाटो।
हजुर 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 ए हजुर हजुर। अनि ल ए उहाँ कस्टमर होइन रहेछ। अब थोरै कुरा गरौँ है त मिलनजी। अब यस्तो अवस्थामा जुन पहिले पहिले यो किताब पुस्तकहरूको जमाना थियो, अध्ययन गरेर धेरै परिवर्तनहरू पनि भए देश विदेशमा।
हो हो
अनि अहिलेको यो अनलाइन सिस्टम मिडिया जुन किसिमको अहिले देखिरहनु भएको छ, अनि यो नेपालमा पनि परिवर्तन भयो नि त।
हो, धेरै परिवर्तन भयो नि।
यो पहिला पहिला पुस्तक पढेर होइन, विद्वानहरूले लेखेको पुस्तकहरू पढेर आन्दोलन गर्थे, अब परिवर्तन ल्याउँथे भने अहिले त यो अनलाइन मिडिया, अब यो अनलाइन बन्द गर्ने खुलाउने विषयमै पुरा ठुलो उठ्यो, देशमा ठुलो परिवर्तन आयो।
हो हो, उठ्यो उठ्यो।
के भन्नुहुन्छ यहाँ हजुरले चाहिँ के भन्न चाहनुहुन्छ यस विषयमा?
अब यस्तो छ,
भनिदिनुहोस् न केही कुराहरू।
अब अहिले पहिला पढेर त्यसपछि गएर चाहिँ अब विभिन्न खालको गतिविधिबाट देशमा परिवर्तन गरिन्थ्यो।
हजुर हजुर हजुर
अहिले चाहिँ मिडियाले धेरै ठुलो भूमिका खेलेको छ।
हजुर
हुन त यो सरकारले चाहिँ यो मिडियालाई चाहिँ आफ्नो कानुनी दायरामा लिएर आउनुपर्छ भन्ने विषय पनि नराम्रो चाहिँ होइन, तर थोरै प्रक्रिया पुर्याएर गरेको भए राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर
प्रक्रिया त पुर्याउनु त पुर्याएको, तर अलिक झट्टै बन्द गरेको भएर अलिकति सम्बन्धित निकायसँग सरसल्लाह नगरिकन, सम्बन्धित पक्षको कुराहरूलाई विचार नगरिकन गरेको भएर अहिले यो समस्या आएको हो।
ए हजुर। अनि मिलनजी, यो जुन किताब पुस्तक यत्रो ठुलो पसल चलाउनुहुन्छ, व्यवस्थापन तपाईँको निकै चुस्त दुरुस्त देखिन्छ।
हो हो हो
दशकौँ जुगौँ भयो तपाईँले यो व्यवसाय गर्नुभएको।
हो,
12 वर्षको एक जुग हुन्छ नि त, 10 वर्षको भनेपछि तपाईँले त्यो व्यवसाय गर्नुभएको त धेरै भयो नि, 2 दशक भयो।
10 वर्षको, 10 वर्षको एक डिकेट भयो। कति 20 वर्ष, 2 दशक भयो, 2 दशक भयो।
अनि यो 2 दशकको अनुभव पनि यसो सेयर गर्नुहोस् न, ल भन्नुहोस् न हामीलाई, यसो केही कुराहरू बताइदिनुहोस् न।
यसो छ व्यवसाय,
हजुर होइन हजुर, यसो जानकारी लिउँ न।
हो ल बताइदिनुहोस् राम्रोसँग। हो यसो छ, व्यवसाय अत्यन्तै सङ्घर्ष छ, चुनौतीपूर्ण पनि छ।
ल हजुर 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 हजुर
पहिला अलिकति व्यवसायमा राम्रो थियो, व्यवसाय काम गर्नु पनि सजिलो थियो।
हजुर हजुर
अहिलेको समयको अहिले परिप्रेक्ष्यमा चाहिँ व्यवसाय अलिक गाह्रो हुँदै हुँदै गएको छ। अहिले चाहिँ माहौलले अलिक अप्ठ्यारो भएको छ, धेरै प्रतिस्पर्धा छ, काम गर्नु अलिक गाह्रो छ।
गाह्रो छ। तर जे होस्, यो जुन अहिले यो छ नि यो मिडिया अनलाइन सिस्टम, भाइ बहिनीहरूले पनि अनलाइनबाट धेरै जानकारी लिन्छन्, पढ्छन्, अध्ययन गर्छन्।
हो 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 हो
तर यो अब अनलाइन सिस्टम र जुन किसिमको आयो, यो हाम्रो पालामा त यो थिएन पनि, मेरो पालामा है।
हो
अब तपाईँहरू त धेरै पछाडिको अब युवा पुस्ता, हामी त अब ज्येष्ठ नागरिक भइसक्यो होइन।
हो हो हो
अब यो जुन किताब पुस्तकको जमाना थियो पहिला, अब त्यो जुन तरिकाले चाहिँ नि अध्ययन पठन पाठन गरिन्थ्यो भने अहिले अब यो अध्ययन पठन पाठन त छँदैछ, यो किताबबाट पुस्तकबाट अध्ययन पठन पाठन गर्ने विभिन्न कलेज स्कुल होइन, आफ्नो प्राइभेट अध्ययनहरू गरिन्छ।
हो हो
तर अनलाइनको जुन प्रगति भयो, डेभलप, अब यो कुरालाई चाहिँ दुइटै कुरालाई चाहिँ फरक दृष्टिकोणले हेर्नुहुन्छ कि यो कुरालाई सँगसँगै लिएर जानुपर्छ?
हो, अनि यो कुरालाई सँगसँगै लिएर जानुपर्छ।
हजुर हजुर
अनलाइनबाट गरेको कुरालाई पनि नराम्रो भन्न मिल्दैन।
हजुर
अहिलेको नयाँ समयमा नयाँ चाहिँ वातावरणमा चाहिँ त्यो तपाईँको चाहिँ यो अनलाइन चाहिँ पढ्नु हुँदैन भन्न त मिल्दै मिल्दैन होइन।
हजुर हजुर
अनलाइन पढ्नु परिहाल्यो। अनलाइनको साथसाथै यो जुन यो किताबै किनेर पढ्ने प्रवृत्ति पनि राम्रो हुन्छ, त्यो पनि गर्नुपर्छ।
हजुर हजुर गर्नुपर्छ, सँगसँगै लानुपर्छ,
सँगसँगै लानुपर्छ। तपाईँको चाहिँ किताब किनेर पढ्दाखेरि पनि तपाईँको कस्तो हुन्छ भने यो बिस्तारै कोर्स एउटा आफैले किताब समातेर पढ्नु र अनलाइनमा पढ्नु अलिकति फरक चाहिँ हुन्छ।
फरक छ।
अब सँगसँगै लाँदा राम्रो हुन्छ।
यो दुइटै कुरो रहिरहन्छ भविष्यसम्म।
गयो होइन जान्छ यो किताब किनेर
यो चाहिँ नै तपाईँको पृथ्वी रहिन्जेलसम्म यो चाहिँ नै पठन पाठन किताबबाट चाहिँ नै यो संस्कार संस्कृति यो जुन परम्परा पहिलादेखि आइरहेको छ भविष्यमा नि यो रहिरहन्छ।
रहन्छ, गइन्छ। यो पढ्ने संस्कृति हुन्छ यो। हो हो
र यो दुइटै अनलाइन सिस्टम त अब झन् हुने भइगयो।
यो किताब भनेको त किनेर राख्दाखेरि एउटा त कस्तो हुन्छ भने घरमा लाइब्रेरी पनि हुन्छ।
हजुर हो
लाइब्रेरी भइसकेपछि तपाईँको यसमा चाहिँ पठन संस्कृति यो अनलाइनमा मात्रै भन्दा यसले अलि बढी बढाउँछ।
हजुर
घरको पनि सो हुन्छ हेर्नुहोस्, यो पछिसम्म पनि यो एउटा इतिहास पनि रहन्छ, एउटा संस्कृति पनि बस्छ, उसको एउटा कल्चर जस्तो हुन्छ।
हो हुन्छ
त्यसले गर्दाखेरि चाहिँ नि किताब किनेर पढेको त धेरै राम्रो भइगयो नि। यो फेरि पहिला किताब किनेर पढ्ने प्रवृत्ति, पछि बिचमा चाहिँ अनलाइन पढ्ने प्रवृत्ति, फेरि बिस्तारै किताब पढ्ने प्रवृत्ति बढ्दै बढ्दै जान्छ। फेरि मान्छेहरूले फेरि किताब पढ्ने किन्ने त्यो हुन्छ नि, बढ्छ यो।
जान्छ होइन, हुन्छ। अब लौ न हजुर, अनि तपाईँको त यहाँ के कस्तो यो क्याम्पस लेभल युनिभर्सिटी लेभलको समेत यो पुस्तकहरू पाइन्छ होइन?
होइन, हाम्रोमा त सबै पाइन्छ। यो विशेष गरी चाहिँ स्कुलको हो, स्कुलदेखि अनि प्लस टूको त्यसपछि गएर कलेज लेभलको जनरल बुकहरू पाइन्छ।
स्कुलदेखि कलेजसम्मको सबै। हजुर हजुर, यसो देखाइदिनुहोस् न हजुर, के के छ त कसो यहाँ हेरौँ न त हजुर। यो हजुरको पसलमा चाहिँ अब तपाईँ हामी देख्न सक्छौँ यो
यो स्कुल लेभल, यो प्लस टू लेभलको, स्कुल लेभलको,
स्कुल लेभलको हो सबै। ए भनेपछि यो तपाईँको के हो, कलेजको नाम पो छ त?
यो चाहिँ 11-12को हो यो।
निम्स भनेको कलेजको नाम होइन?
होइन कलेज होइन, निमा पब्लिकेसन,
ए निमाज।
निमा पब्लिकेसन। हेलो
ए ल, यता रहेछ भने साइन्स एन्ड टेक्नोलोजी
नमस्कार हजुर। हजुर हजुर
नेपाली कक्षा 7, नेपाली कक्षा 10 को पुस्तकहरू देख्न सकिन्छ भने यतापट्टि प्रज्ञा नेपाली अङ्ग्रेजी शब्दकोश पनि रहेछ है।
भइसकेको छ। यो नम्बर नोट गर्नु त, 51 91 कति भने
बृहत श्री स्वस्थानी व्रत तथा कथा विभिन्न छ, कोरियन भाषाहरू पनि रहेछ, ल्याङ्ग्वेज सम्बन्धी पनि रहेछ।
97 65
र उहाँ अलिकति व्यस्त हुनुहुन्छ, उहाँसँग पनि केही जानकारी लिउँ यहाँ विषयमा।
22 17 65 65
हामीलाई भन्दा उहाँलाई पनि यो राखन धरान सबै थाहा छ।
अनि 51 91 80 88
West Wing secondary school college. अब यस्तो किसिमको प्राइसको व्यवस्था पनि रहेछ
51 91 80 88
भने कपीहरू विभिन्न किसिमको छ।
पसलको ल्यान्डलाइन
बुझेअनुसार उहाँको घरमा पनि कपी प्रोडक्सन हुन्छ, उहाँको घरैमा पनि उत्पादन गर्नुहुन्छ कपीहरू।
91 80 88 51 91 80 88।
किताब चाहिँ अब यसरी उहाँले लिएर होलसेलबाट वितरण गर्नुहुन्छ, होलसेलको पनि व्यवस्था हुनसक्छ।
सनी भाइ, सनी यहाँ आऊ त, यो भोन्सालाई एउटा साइन गरेर लिएर आऊ त।
सोधौँ उहाँसँग यो सम्पूर्ण विषयमा जानकारी राख्नु साथीहरूले पनि लिन सकिने रहेछ।
भोन्साले साइन गरेर।
अब यो स्वस्थानी व्रत कथादेखि लिएर इङ्ग्लिस डिक्सनेरी, नेपाली साहित्य, अङ्ग्रेजी, इकोनोमिक्स, जोग्राफी,
हजुर जेठो चाहिँ पुरा होला जेठो
हिस्ट्री सम्पूर्ण बुक्सहरू चाहिँ नै एभाइलेबल यहाँ देख्न सकिन्छ भने यो भित्र पनि एउटा ठुलो यहाँभित्र स्टोर रहेछ, भित्र पनि स्टोर देख्न सकिन्छ भने यता अब यो विभिन्न मेटेरियल्सहरू, स्टेसनरीको सामानहरू, गमहरू,
म्यासेज चाहिँ म यहाँ मोबाइलमा म्यासेज माल हाने होला। पैसा क्या काट्ला काट्ने पैसा होइछ यसलाई आज पैसा राख्ने पैसा उठ्ने झोला के अरे ब्याग हो साइन दिए पनि एउटा साइन दिए पनि हामी सानी साइन दिए भेटिहाल्छ नि।
त्यस्तै गरेर यतापट्टि देख्न सकिन्छ। म यसरी यता देखाउन चाहन्छु, यतातिर पनि सम्पूर्ण म हेर्दै लान्छु। यो
बाँकी माल फेरि ए
गिफ्टको सामानहरू पनि रहेछ, गिफ्टको सामानहरू देख्न सकिन्छ भने
80 खालको के अरे के भन्छ डिग्री माल हाल्छ नि
यतापट्टि यो रङको सामानहरू पनि देख्न सकिन्छ, खेलाउनाहरू पनि रहेछ, बन्दुक पनि देख्न सकिन्छ।
जेकेटीमा हाल्छ।
यो बन्दुक हामी तपाईँ देख्न सक्छौँ, तर खेलाउना है, साँच्चैको बन्दुक चाहिँ होइन, साँच्चैको बन्दुक होइन।
चेक चाहिँ माल रेकर्ड होला न लियो होला चेक माल
यो चाहिँ नै पेन्टिङको सामानहरू पनि रहेछ, अब ब्याट्रीहरू पनि रहेछ, यो विभिन्न स्टेसनरी सामानहरू पनि देख्न सकिन्छ। कैँची पनि रहेछ, ल कैँची पनि रहेछ। र त्यस्तै गरेर यहाँनिर डट पेनहरू छ, विभिन्न चाहिँ ल हेर्नुहोस् त यहाँ टेपहरू पनि रहेछ। अब यो त कपी भइहाल्यो, कपी भइहाल्यो। ए मेडल झुन्डाउने तपाईँ हामी देख्न सक्छौँ। क ख ग घ बच्चाहरूको लागि एभाइलेबल हरेक किसिमको पात्रोदेखि लिएर दुनियाँ रहेछ। ल यस्तो किसिमको बलहरू देख्न सकिन्छ, भकुन्डोहरू, भकुन्डो देख्न सकिन्छ भने अब उहाँ चाहिँ व्यस्त हुनुहुन्छ अहिले, एकैछिनपछि उहाँसँग पनि कुराकानी गरौँला। यो बोर्डहरू देख्न सक्नुहुन्छ, बोर्ड विभिन्न बोर्डहरू पनि रहेछ।
क्यारम बोर्ड पनि देख्न सकिन्छ। जुत्ता पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ जुत्ता पनि रहेछ। जुत्ता देख्न सकिन्छ भने बलहरू यसरी देख्न सकिन्छ। र यो नानीहरूको लागि बोर्ड, तपाईँ हामी लेख्ने पढ्नेको लागि यो बोर्ड देख्न सकिन्छ। यो चाहिँ क्यारम बोर्ड होइन कि यो चाहिँ लेख्ने पढ्ने बच्चाहरूको लागि बोर्ड देख्न सक्छौँ भने यो कुचोहरू पनि देख्न सकिन्छ पेन्टिङको लागि।
नमस्कार, ह्याप्पी दसैँ। हजुर ह्याप्पी दसैँ। हामी 8-9 बजी भेट्छौँ है, 9 बजीतिर। होइन, 9 बजीतिर भेट्छ, तपाईँलाई बोलाउँछु म।
र यो विभिन्न सामग्रीहरू तपाईँ हामी देख्न सक्छौँ, यस्तो किसिमको सामग्रीहरू देख्न सक्छौँ भने।
5 7 बन्दै बन्द छ, 5 7 बन्दै बन्द, अनि
ल यस्तो छ। अब मासतिर देख्न सकिन्छ विभिन्न सामग्रीहरू यसरी राखिन्छ, डिजाइन गरेर डेकोरेसन गरेर सजाएर राखिएको सामानहरू देख्न सक्छौँ।
6 बन्द छ। ल 7 8 9मा भेट्छ, 8 9मा
ल यस्तो छ।
ल ल ल ल म भेट्छु तपाईँलाई।
ल उहाँ व्यस्त हुनुहुन्छ टेलिफोनमा, म वेटिङ गरिरहेको छु।
ल 8 गते 8 देखि 9। म ढिलो चाहिँ अहिले नभन्नु न, भेट्छु म तपाईँलाई।
यहाँनिर तपाईँको ब्याडमिन्टनको पनि सामान रहेछ, तपाईँ देख्न सक्नुहुन्छ ब्याडमिन्टनको सामानहरू, ब्याडमिन्टनको सामानहरू देख्न सकिन्छ भने अब स्ट्याम्पको सामग्रीहरू पनि देख्न सकिन्छ।
म तपाईँलाई फेरि फोन गर्छु।
ल मिलन सर, अलिक राम्रो देखाइदिनुहोस् न, मैले जति देखाएँ नि दर्शकबिन साथीहरूलाई यहाँ जानकारी दिएँ, त्यो बाहेक के छ नौलो यहाँ अचम्मको कुराहरू चाहिँ चाहिने भनौँ न, त्यस्तो एकदमै नभई नहुने चिजहरू र महत्त्वपूर्ण यहाँ हुन्छ नि त तपाईँकोमा मैले नदेखेको चिजहरू पनि हुनसक्छ, मैले दर्शकबिन साथीहरूलाई जति देखाएँ यहाँ, त्यो बाहेक केही छ कि नौलो कुरा?
हजुर, अब यस्तो छ अहिले,
ल न यसो देखाइदिनुहोस् न हजुर।
यस्तो छ।
ल दुःख दिनु पऱ्यो यहाँलाई।
अब ए
हजुर हजुर, ल ल देखाइदिनुहोस् न हजुर, कता कता के के छ हजुर।
यो एप्रोन छ, यो एप्रोन भयो तपाईँको।
ए ल यो पनि रहेछ, एप्रोन हो। हजुर हजुर, ल भन्नुहोस् हजुर। हजुर हजुर, ए खादा पनि रहेछ।
यो खादाहरू छ, होइन खादाहरू छ, फोटोकपी गर्नु पऱ्यो भने पनि छ।
ल ए फोटोकपी मेसिन, ल मैले देखेकै थिइनँ।
ल यता यता स्ट्याप्लरको यो
ल फोटोकपी मेसिन चाहिँ कुन कम्पनीको हजुर?
जेरक्सको हो यो।
जेरक्स। कति पर्छ हजुर यसको दाम?
हजुर, यसको त क्योसेरा, जेरक्स भन्दा क्योसेराको हो यो।
हजुर
यो चाहिँ झन्डै अहिले 1.5 लाख छ यसको।
1.5 लाखको सामान छ। अनि यो चाहिँ के हो? यो चाहिँ के भन्नुभयो?
यो स्ट्याप्लरको आइटमहरू हो यो, स्ट्याप्लर र पन्चिङ मेसिन, यो स्टेसनरी आइटम पऱ्यो यो त।
ए स्टाप्लर, पन्चिङ मेसिनहरूको देख्न सकिन्छ आइटमहरू। हजुर हजुर,
अब तपाईँको यो
बत्ती बल्दैन हजुर यहाँ?
यता बत्ती बल्छ।
ए हजुर हजुर, ल हजुर, ए ल तपाईँ पनि देख्न सक्छ जेरक्स मेसिन। ए ल उहाँ कस्टमर आउनुभयो, ल एकैछिन।
हजुर के चाहिने होला?
यहाँ हेयरबेन्डहरू पाइन्छ?
हजुर,
हेयरबेन्ड ब्ल्याकवाला हुन्छ नि हेयरबेन्ड।
ए हेयरबेन्ड चाहिँ छैन, हेयरबेन्ड चाहिँ छैन।
ए ल उहाँहरूले खोज्नु भएको सामानहरू यहाँ खोजिँदैछ भनौँ न, यहाँ छ होला कतै कुनातिर।
होइन, हाम्रो यो आफ्नो आफ्नो क्षेत्र हुन्छ।
ल हजुर, अनि के छ हजुर? ल देखाउनुहोस् हजुर।
अब हाम्रोमा चाहिँ बढी जसो स्टेसनरी आइटम, त्यसपछि खेलकुदको आइटम, त्यसपछि गएर गिफ्ट आइटम, अनि मेन त्यही नै हो यहाँ चाहिँ बुकहरूको आइटमहरू क्या यहाँ मेन भन्यो भने चाहिँ त्यस्तो रह्यो।
हजुर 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 हजुर, हो हजुर, खेलकुदको आइटम। हजुर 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 हजुर। अनि बाइन्डिङ मेसिनहरू पनि छ, कता देखाउनुहोस् न खै।
छ ब्यान्डिङको छ, होइन ब्यान्डिङ मेसिन होइन, ब्यान्डिङको त स्टाप्लर ब्यान्डिङ हुन्छ अहिले।
ए लेमिनेसन मेसिन छ।
तपाईँको लेमिनेसन मेसिन छ, लेमिनेसनहरू मेसिनहरू सबै छ, सबै छ त्यहाँ, सबै छ।
घरमा त तपाईँको सबै छ नि, कपी प्रोडक्सन गर्ने मेसिनहरू सबै छ होइन? प्रेस पनि छ,
प्रेस होइन, त्यसमा हाम्रो चाहिँ कपी प्रोडक्सन भन्ने अर्कै भयो, प्रेस भन्ने अफसेट प्रेस अर्कै, दुई लाइटर अफसेट होइन, कापी प्रोडक्सन गर्ने चाहिँ हो, कपी प्रोडक्सन गर्ने त्यहाँ उत्पादन गर्ने कपीको सबै साइजको पाइन्छ, पाइन्छ कपी मेसिन।
अफसेट। ए ए जस उत्पादन गर्नुहुन्छ, कपी चाहियो भने विभिन्न किसिमको डिजाइनको साइजको पाइन्छ होइन त? ल अनि हजुरको सम्पर्क नम्बर यसो बताइदिनुहोस् न त।
मेरो सम्पर्क नम्बर 9851017896 छ, पवित्रा बुक्स एन्ड स्टेसनरी, लगनखेल।
हजुर हजुर, हजुरको त शाखा भनौँ न स्टेसनरीको शाखा पनि छ नि त होइन?
एउटा बागडोलमा छ, एउटा बागडोलमा छ, एउटा कुमारीपाटीमा छ, एउटा बागडोलमा छ, त्यहाँ चाहिँ युना माविसा भन्ने छ, कुमारीपाटीमा युना विजडम भन्ने छ, यता पवित्रा बुक्स भयो।
हजुर छ भयो।
नेसनल डाइनामिक ग्रुप भन्ने चाहिँ यो कपीको काम गर्ने भयो त्यहाँ चाहिँ।
ए नेसनल डाइनामिक ग्रुपको तिनवटा चाहिँ शाखा रहेछन् ने।
तिनवटा होइन, नेसनल डाइनामिक तिनवटा शाखा होइन, एउटा पवित्रा बुक्स भयो, एउटा युना विजडम भयो, एउटा युना माविसा भन्ने भयो, एउटा नेसनल डाइनामिक, चारवटा भन्ने, यस चारवटा विङ्सबाट काम गरिरहेको छ।
हजुर हजुर, ए जस बागडोल क्षेत्रमा एउटा छ, एउटा कुमारीपाटीमा छ, एउटा लगनखेलमा छ।
हजुर, कुमारीपाटीमा लगनखेलमा एउटा चाहिँ सामान पाउने भयो
जहाँ जानुभए पनि सामानहरू विभिन्न किसिमको एभाइलेबल।
छ यहाँ।
यो स्टेसनरी भनौँ, किताब कपीको विषयमा चाहिँ निर्धक्क साथ तपाईँहरू यहाँ आउनुभयो भने एउटै द्वारबाट एउटै पसलबाट सम्पूर्ण सामानहरू पाउन सकिन्छ होइन हजुर?
किताबको भयो, कपी भयो, अनि स्पोर्ट्सको आइटम भयो, पाउने भयो, पाउने भयो, पाउने भयो। हजुर हजुर हजुर, धन्यवाद।
ल हजुर, अनि धन्यवाद हजुर। अनि ल यस्तो छ।
यो बाहेक अरू त केही छैन नि हजुर, होइन?
यही नै होइन।
मुख्य यही कुरा हो, मुख्य कुरा यही हो।
हजुर
यसैमा सबै समावेश भइसकेको छ, सम्पूर्ण कुरा जानकारी गराइसकियो।
हजुर हजुर।
भनेपछि तपाईँ हामी देख्न सक्नुहुन्छ। फेरि पनि म अझै केही छ कि छाता पनि रहेछ, ल छाता पनि देख्न सकिन्छ। भनेपछि यो ठाउँमा आइयो भने हरेक किसिमको सामग्रीहरू पाउन सकिने रहेछ। यो कुरा चाहिँ आज मात्रै मैले पनि थाहा पाएँ। अब म यहीँको निवासी भए पनि यो सबै कुरो जानकारीमा आउने कुरा भएन, तर आज चाहिँ मैले यसरी जानकारी दिने उद्देश्यले चाहिँ भित्रै पसेर यहाँ उहाँको अनुमति लिएर सम्पूर्ण कुराहरू यहाँ जानकारी लिँदाखेरि थुप्रै कुराहरू पाइयो, जानकारी पाइयो। र यो अति आवश्यक जनजीवनमा अति आवश्यक सामग्रीहरू यसरी देख्न सकिन्छ र हामी आउन सक्छौँ।
ए ए ल हुन्छ। अनि दिउँसो आइपुग्नु भयो?
यहाँ हामी आउँदाखेरि फरक पर्दैन, हरेक किसिमको कक्षागत किताबहरूदेखि लिएर कलेज स्तरका र हामी जस्तो बुढापाका के तनेरी के युवा युवती सबैलाई चाहिने सामानहरू
ए हुन्छ, दिउँसो आइपुग्नु भयो, आइपुग्नु भयो। मैले दिउँसो अनि गाडी आइपुगेको छैन होला है। ल ल, म आइरहेको छु ल। हुन्छ ल। गाडी चाहिँ त्यो मैपाटीबाट आउनु पऱ्यो नि त।
पाइने यो एकमात्र यो ठाउँको प्रसिद्ध पसल पवित्र बुक्स एन्ड स्टेसनरी भनेपछि यहाँ सोद्धाखेरि जसले पनि बताइदिन सक्नुहुन्छ।
ओ होइन, हाम्रो मान्छे पर्दैन पर्दैन।
र यो ठाउँमा आज म आएको छु। यस्तो किसिमको पसलमा यहाँ हामी यस्तो किसिमको सामानहरू देख्न सकिन्छ। ल, अक्सफोर्ड डिक्सनेरी पनि रहेछ। अक्सफोर्ड डिक्सनेरी भनेपछि यो अक्सफोर्ड वर्ल्ड वाइड चाहिँ एउटा फेमस अक्सफोर्ड डिक्सनेरी भनेपछि हामी चिन्छौँ। अक्सफोर्ड डिक्सनेरीले उत्पादन गरेको डिक्सनेरीहरू लेखक लेखिएको, प्रकाशन गरिएको भनौँ न, प्रकाशन गरिएको पुस्तकहरू पनि हामी देख्न सक्छौँ। ल, विभिन्न सामग्री, एकदमै अत्यावश्यक सामग्रीहरू सानादेखि ठुला,
सर हजुर, सर निस्किनु भयो सर? हजुर हजुर। अनि त्यो उता गाडी साथीहरू आइपुगिसक्यो भन्दै थियो, त्यहाँ गाडी आइपुगेन भन्दै थियो।
सस्तादेखि महँगो पनि देख्न सकिन्छ। यो होलसेल पनि हो हजुर?
ए ल, होलसेल पनि हुन्छ।
होलसेल पनि हो? ए, होलसेल पनि हुन्छ अरे। ल है त, यो होलसेलको पनि काम गर्नुहुँदो रहेछ।
अनि
यहाँ सुपथ मूल्यमा होलसेलमा किन्न पाइन्छ र रिटेल प्राइसमा पनि किन्न पाइन्छ। ल, यस्तो छ, तपाईँले देख्न सक्छ पवित्र बुक्स एन्ड स्टेसनरीमा हामी छौँ। र आज म तपाईँहरूलाई यहाँका सम्पूर्ण यो पवित्र बुक्स स्टेसनरीको सामग्रीहरू देखाउँदै, अवलोकन गराउँदै, जानकारी दिँदै र हाम्रो मिलनजी यहाँ यस पसलका प्रोप्राइटरजीसँग पनि सम्पूर्ण कुरो बुझ्ने मौका पाइयो। ल, हाम्रो अर्को साउजी आइपुग्नुभयो। यहाँ सधैँ रहनुहुने साउजी उहाँ चाहिँ। भतिजाको शुभ नाम के पो हजुर?
मेरो सुजन थापा मगर।
मैले बिर्सेछु हौ। सुजन थापा मगर होइन त?
सुजन भाइ
हजुर।
हो।
त्यहाँ पर जाऊ त,
ल, सुजन थापा मगर अनि उहाँ हुनुहुन्छ श्रीमान श्रीमती, यहाँको साउजी, पर्मानेन्ट साउजीहरू।
त्यो सजिलो घरमा क्या
यहाँ नानी, हेलो बाबु, ल यता हेर्नु त। ओहो, ल नमस्कार है, नमस्कार बाबु है। ल, भविष्यको कर्णधार प्रधानमन्त्री राष्ट्रपति हुनु ल।
हस्।
हस् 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 हुन्छ। ल, भतिजा र भतिजिनी
के अरे काकी नम्बर पुछिहाले चाहिँ
पुरानो नम्बर
पहिला मिलिसकेको नम्बर होइन र?
लाग्दै लागेन भन्छ त्यो उसले ब्लक गर्दै गेला किन खेलाउन पसलको
नानीहरूलाई शुभ आशीर्वाद
कसले?
र शुभकामना छ।
खेलाउन
होइन, अब के थाहा।
ललिमा चाहिँ कतिवटा
पुरानो नम्बर मान्नु।
पुस्दै हाल्छ।
ल, उहाँ पनि आउनुभयो। के किन्न आउनुभयो होला हजुर?
किन्दा
हजुर, पहिला पनि आउनुहुन्थ्यो यहाँ?
कहिले कहिले
ए हो, यस यहाँ पसलको सर्भिस राम्रो छ नि होइन हजुर? एकदम राम्रो छ, सबै कुरो पाइन्छ होइन यहाँ? यहाँ आएपछि फरक पर्दैन। ल हजुर, के चाहियो हजुर उहाँलाई?
कस्तो किताबहरू छ?
ल, उहाँ यसरी मोबाइलबाट किताब लिएर आउनु भएको छ। मिडियाको पनि ठुलो महत्त्वपूर्ण भूमिका छ है। किताबहरू यसरी पढ्ने लेख्ने गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ। अहिलेको जमानालाई पनि प्रयोग गर्दै अहिलेका भाइ बहिनी विद्यार्थीहरूले चाहिँ यसरी किताब कपीहरू पढ्ने बानी बसाल्नुपर्छ। अनलाइन सिस्टमबाट पनि चाहिँदो कुरो चाहिँ गर्नु पर्यो, नचाहिँदो कुरो हेर्नु भएन। यो अनलाइनको एउटा दुरुपयोग के छ भने नचाहिँदो अश्लील कुराहरू पनि हेर्ने पढ्ने गर्नाले भाइ बहिनीहरू नानीहरू बिग्रेको अवस्था पनि छ, त्यसलाई सुधार्ने बानी पनि बसाल्नुपर्छ भन्दै बिदा। जय नेपाल।